ओम निगमकल्पतरो गलितं फलं सुखमुखाद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुकाः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। विष्णुको अवतार कछुवा घरमा राख्यो भने के हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन्छौँ। यदि तपाईले घरमा कछुवा राख्नुभएको छ भने यसले सुख, शान्ति र समृद्धि ल्याउँछ भन्ने कुराहरू तपाईहरुलाई हामी जानकारी दिन्छौँ। कछुवालाई धार्मिक ग्रन्थको हिसाबले विष्णुको अवतार मानिन्छ। त्यसैले धातुको कछुवा घरमा राख्नाले या कछुवाको चित्र ढोकामा लगाउनाले शुभ फल प्राप्त हुन्छ। यसो गर्नाले घरमा सकारात्मक ऊर्जा आउनुका साथै वास्तु दोष रहेको छ भने त्यो पनि हटेर जाने हुन्छ। सन्तान घरमा कछुवालाई कूर्म अवतार अर्थात् कच्छप अवतार भनेर सम्बोधन गर्ने गरिन्छ। उनको 10 अवतारमा कूर्म अर्थात् कछुवा भगवान विष्णुको दोस्रो अवतार हो। पद्मपुराण अनुसार कच्छपको अवतारमा भगवान विष्णुले क्षीरसागरमा समुद्र मथन गर्ने समयमा मन्दाचल पर्वतबाट आफ्नो कवचलाई धारण गर्नुभएको थियो। यस प्रकार भगवान विष्णुले कछुवाको अवतार लिनुभएको थियो। त्यसैले उहाँको कूर्म अवतारको पनि पूजा गर्ने गरिन्छ। हिन्दू धर्ममा कछुवालाई शुभ मानिन्छ। घरमा धातुको कछुवा राख्नाले कयौं समस्याको समाधान मद्दत मिल्छ। वास्तुशास्त्र अनुसार कछुवालाई उत्तर दिशामा राख्नाले धनलाभ हुने, शत्रुहरूको नाश हुने, परिवारमा सदस्यको सुरक्षा हुने, परिवारको मुख्य मानिसको आयु लामो हुने जस्ता लाभ हुन्छ। यदि तपाईँ व्यवसायी हुनुहुन्छ भने आफ्नो प्रतिष्ठानको मुख्य द्वारमा कछुवाको चित्र राख्नुहोस्। यस्तो गर्नाले व्यापारमा धनलाभ र सफलता मिल्ने हुन्छ। रोकिएका काम पुरा हुन थाल्छन्। घरको मुख्य द्वारमा कछुवाको चित्र लगाउनाले परिवारमा शान्ति छ भने नकारात्मक ऊर्जालाई घरमा प्रवेश गर्न दिँदैन। यदि घरको कुनै सदस्य धेरैजस्तो बिरामी भइरहन्छन् र औषधि खाँदा पनि निको हुँदैन भने घरको पूर्व दक्षिण दिशामा कछुवाको चित्र लगाउनुहोस्। यो दिशामा धातुको कछुवा लगाउनाले घरको वातावरण शुद्ध हुन्छ। कछुवाको नजरले दोषलाई हटाउने काम गर्छ। यसले घरलाई कसैको आँखा लाग्नबाट पनि जोगाउन मद्दत गर्छ। कुनै पनि धातु, सिसा, माटो, क्रिस्टल या काठबाट बनेको होस्, घरमा राख्नाले जीवनमा शान्ति, सद्भाव, दीर्घायु र पैसा आउने गर्छ। माटोबाट बनेको कछुवा सधैँ घर या कार्यालयको पूर्व या दक्षिण दिशामा राख्नुपर्छ। यसरी राख्नाले सर्वोत्तम परिणाम प्राप्त हुन्छ। यदि काठबाट बनेको छ भने पूर्व दक्षिण राख्नुपर्छ। कछुवा निकै शान्त र मन्द गतिले हिँड्ने दीर्घजीवी प्राणी हो। फेङसुईमा कछुवालाई एक शुभताको प्रतीक मानिन्छ। कछुवाको मूर्तिलाई घरमा राख्नाले आर्थिक उन्नति हुनुका साथै सकारात्मक ऊर्जाको सञ्चार पनि हुन्छ। यसले रोगहरूबाट टाढा राख्छ, परिवारलाई स्वास्थ्य राख्न मद्दत गर्छ। कछुवा एक यस्तो प्रभावशाली यन्त्र हो जसबाट वास्तुदोषको निवारण हुन्छ र खुसियाली ल्याउन सहयोग गर्छ। यसलाई घरमा राख्नाले सफलताको साथसाथ धन सम्पत्ति पनि भित्रिने गर्छ। दर्शकवृन्द, यदि तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा प्रत्यक्ष आफ्नो र आफ्नो घर परिवारको हेराउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र फोन गर्न पनि सक्नुहुनेछ। त्यसको लागि 98 466 58 971, 98 466 58 971। हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।